यता आन्टी सफा गर्दै हुनुहुन्छ।
हामी दसैँ बोलाउँदैछौँ साथीहरू यहाँ।
हेर्नु साथीहरू, अब बज्यूले कपाल काट्छन् होला।
लबन्टुक भन्छ यो चाहिँ बिकिनाले, खोइ के हो?
लबर।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Ramana Rai Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आज नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, आज चाहिँ बिहानैदेखि यहाँ चाहिँ पानी परेर मौसम एकदम खराब छ, यो पानी परिरहेछ। साथीहरू, यहाँ चाहिँ हाम्रो मम्मी लडेर पुरै खुट्टा नै मर्किएको छ, सुन्निएर यत्रो भइरहेछ। भर्खरै नै हात भाँचेर चाहिँ अपरेसन गरेर भर्खर हामी टाँका खोलेर गाउँ आएको त्यो मधेसबाट, फेरि अहिले गाउँ आएपछि पनि लड्नुभयो। अनि यहाँ चाहिँ उपचार गर्दै हुनुहुन्छ, घरेलु उपचार अरे। यो भलायो हुँदो रहेछ नि, त्यो भलायोको दानालाई चाहिँ यसरी आगो बालेर अनि आगोमा सेकेर चाहिँ खोइ खुट्टामा यसरी लगाउनु पर्छ अरे, अनि ठिक हुन्छ भन्दो रहेछन्। यो गाउँघरको के भन्नु, घरेलु उपचार गर्दै हुनुहुन्छ।
ए भयो जेठा, त्यसरी पोल्नु हुँदैन, खोइ गुलिदो गुलिदो।
त्यतिकै घाउ बनाएर पो।
भएन, ज्वरो पार्नुपर्छ।
घाउ छ, घाउ बनाएको।
घाउ बनाएर गरेको छ उसले त। थिचेको भएन नि यो आम्ला मार्किँदा।
अब यो
त्यो पनि सघाउनुपर्छ हौ।
यता ल्याउनु, ए गुन्द्री, गुन्द्री
हुँदैन।
गुन्द्री डढ्छ यो।
चिसो त छ के, डढ्दैन।
यो माथि यो राख्नु त, यो माथि यो कुलो कोइला राखेर कोइला यो माथि फुरफुर गर्नु त।
छैन, निभिसक्यो दाइ।
हो, अब झर्र पार्नु अब चाहिँ।
ठुलो दाउरा नबलेको, त्यो भएर कोइला पनि छैन क्या।
एकचोटि मात्रै कि दुईचोटि?
ए, दुई तिन ठाउँ थिच्नुपर्छ।
यता थुप्रो ठाउँ गर्नुपर्छ।
ए, उँधो त नथिच्नु न।
उँधो थिच्नै पर्छ बजु। उँधो नथिचे त नि यो उपाय छैन।
यसरी हो के? अब फेरि अर्को ठाउँ तयार गर्नुपर्छ।
दुख्दो रहेछ आन्टी?
दुख्छ नि।
ए।
एकछिन हो कि?
बिस्तारै पो त, त्यसरी उँधो नथिच्नु क्या।
एकछिन हो कि? एकछिन। एकछिन।
पोलेन बजुलाई? पोलेन नि।
यो उपचार हुँदैछ। अकुपञ्चर।
अकुपञ्चर विधि।
डामेको?
अनि डाम्नु पर्छ।
त्यो
पोखमा दुखे? छिन्कै फेरि
त्यो उम्लिनुपर्छ क्या?
उमालेको।
उमाल्नुपर्छ, उम्लिएर।
यहाँ लीला चाहिँ टोयलेट लिप्दैछन्, पुरै पन्जा लगाएर। हाम्रो टोयलेट यस्तो ढुङ्गै ढुङ्गा छ, यतापट्टि लिप्ने बाँकी छ। यता चाहिँ लीलाले बिहान लिपेको, अनि यता पनि लिप्ने बाँकी छ। यहाँ चाहिँ माटो लिएर रेडी छ, यहाँनिर माटो मुछेर। यतापट्टि चाहिँ फेरि पहिले नै बनाउँदा नै खोइ के गरे यस्तो गरेको रहेछन्। के भन्छ यो? प्लास्टर गरेको भन्छ यो। प्लास्टर गरेर यहाँ चाहिँ पुरा सेतो उयो पनि दलिसकेको रहेछ, चुना पनि अगाडिपट्टि चाहिँ। यो दुई साइड, तिन साइड चाहिँ बाँकी छ। यता एक साइड छ अनि उता पछाडिपट्टि छ। यतापट्टि चाहिँ बिहानदेखि लिपेको। अनि मैले चाहिँ यहाँ सफा गर्दैछु। यता धारा छ, यो धारातिर सफा गर्दैछु। अनि यो चाहिँ हाम्रो यता नेपाल राहतको घर हो। यहाँ पनि गाडी गाडी भइरहेको छ, यता सफा गर्दैछौँ। अनि यहाँ भेन्टा फल्दैछ। अनि यो चाहिँ हाम्रो धारा, धारा पनि लेउ लागेर यहाँ पनि छ अर्को भेन्टा। अनि यो चाहिँ बाख्राखोर, त्यसपछि यो चाहिँ टोयलेट, यहाँ लीलाले लिप्दैछ।
अनि उता हाम्रो घर हो, ब्रिटिसले दिएको घर हो यो बिचको। अनि त्यो पल्लो चाहिँ हाम्रो पहिलेको पुरानो घर हो। अनि यो बिचको घर हो ब्रिटिसले दिएको। टोइलेट लीलाले लिप्दैछन्। यो चाहिँ बाख्राको खोर। यहाँ लीला र विक्रम हिँड्दैछन् यता र उता। मैले चाहिँ यहाँ सफा गर्दै झार्दैछु। यो धाराहरू पनि सफा गर्नुपर्ने छ। यो उता पल्लो घर पनि सफा गर्नुपर्ने छ। यहाँ सर बस्नुहुन्थ्यो एकजना, आज जानुभयो सर काठमाडौँ दसैँ मान्न। अनि हामी पनि सफा गर्न थालेको। यस्तै छ गाउँघरमा। आज चाहिँ अलिअलि दिन पानी नपर्ला जस्तो भयो, त्यही भएर सफा गर्दैछौँ। अझै सफा गर्नु छ पर परसम्म, धेरै छ कामहरू। यहाँ चाहिँ लीलाले टाल्दैछन्। ढुङ्गा जस्तो छ, ढुङ्गाले हात काट्छ, त्यही भएर पन्जा लगाएर हाम्रोतिर घर लिप्दा पनि पन्जा लगाएर लिप्नुपर्छ है साथीहरू। ढुङ्गामा हुन्छ यस्तो तिखो तिखो, अनि यस्तो त हात भेट्यो भने त।
यसपालिबाट चाहिँ सिकेँ मैले पन्जा लाएर लिप्नलाई। हिजो नि मेरो घरमा पन्जा लाएर लिपेँ, सजिलो भयो।
पन्जा लाएर लिप्नुपर्छ नि नभए त।
माटो सिद्धियो।
एक पाटा चाहिँ सकेको।
दसैँ आइसक्यो अनि सफा गर्नु परेको छ नि।
उता उता फर्का उता।
यो चाहिँ बाख्राको खोर, यता चाहिँ घारी छ, यता आन्टी सफा गर्दै हुनुहुन्छ।
हामी दसैँ बोलाउँदैछौँ साथीहरू। यहाँ दसैँ ढिला आयो, त्यही भएर सरसफाइ गरेर यस्तो दसैँ बोलाउँदैछौँ। अन्त विक्रमले पनि बोलाउँदैछ ढुङ्गाले हानी हानी।
दसैँ त आयो भने पैसा छैन, दसैँले के गर्नु?
यो कहाँ लानु अब यो यिनीहरू?
त्यो बाउनको त्यहाँ बार्ने होला, बाउनको त्यहाँ बार्नु पर्छ होला।
यहीँ त नपुग्नु होला। यहीँ कुहाउनु।
त्यो उता पर लग्नुपर्छ होला।
तेर्सो गर्नु, तेर्सो। यो सबै रुखहरू पनि यहाँ काटिदिएको, सफा गरेको। बोल्दै गर्नु।
त्यो त मैले चाहिँ पुवा खनेको।
अप्ठ्यारो छ है, बिस्तारै गर्नु आन्टी।
भिड छ घरैमा, के गर्ने?
कान्लोलाई भिर भनेपछि त अनि
ऊ माथि चाहिँ स्कुली घारी कस्तो मजाको छ।
मजाको छ।
कसरी बोल्नु पऱ्यो नि त, सुन्ने गरी।
हामी मोला हालेर
बनतरुलको बेलो मात्रै छ यता त, बनतरुलको लहरा मात्रै। यस्तो मात्रै छ बनतरुलको लहरा मात्रै।
ठुलो रहेछ।
यी यो पनि बनतरुल नै हो, यो पनि हो, सबै बनतरुल मात्रै छ यहाँ त। यो पनि हो, यो पनि हो, यो पनि हो। घरैमा बनतरुल छ है हाम्रो चाहिँ। काटेर फ्याल्दिएँ तर मैले सबै।
के अरे माघे सङ्क्रान्तिमा खाने होइन खनेर?
हो, माघे सङ्क्रान्तिमा खानुपर्ने फ्यालिदिएको हो। यस्तो घारी भयो भने यस्तो के राख्नु वनको तरुल, यस्तो जङ्गल भइरहेको छ। साथीहरू, म चाहिँ त्यहाँ झारहरू उखाल्दै थिएँ, पुरै पानी परेर फेरि बिसाउनु परिहाल्यो। एकछिन पानी रोकिन्छ, एकैछिन फेरि पानी परिहाल्छ, गाह्रो छ हौ गाउँमा त। ऊ हाम्रो बाबा पनि भिज्दै आउँदै हुनुहुन्छ पछाडि हात लगाएर, लीला पनि हिँड्दैछ। पानी पर्यो, म चाहिँ झार उखाल्दा उखाल्दै त्यो भएर यहाँ फेरि आगो बालेर थुक्पा पकाउँदैछु।
कपडा फेरेन।
गाउँमा त्यस्तै हुन्छ खाजा जाडोमा। साथीहरू, मेरो थुक्पा चाहिँ पाकिसक्यो। अनि यहाँ मैले प्याज पनि काटेर रेडी गरेँ, अनि अकबरे खोर्सानी अनि कागती, तर कागती चाहिँ कलिलो कलिलो नै रहेछ। त्यस पछाडिबाट यहाँ सुप चाहिँ पाक्दैछ। अन्डाको सुप बनाइदिएको, अरू त के को बनाउनु र गाउँघरमा अन्डा त हो, बनाएँ अन्डाको सुप। यहाँ काँक्राहरू पनि छ। यो चाहिँ बिँ अनि तिते करेला, यहाँ खोर्सानी पनि होला, अनि कागती हो। यहाँ चाहिँ काटेर रेडी छ, थुक्पा पनि रेडी छ। साथीहरू, मेरो चाहिँ थुक्पा रेडी भयो। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ साथीहरू, त्यही भएर चिसो मौसममा तातो थुक्पा मेरो रेडी भयो। अब साथीहरू, म चाहिँ यहाँ लीलाको कपाल माथि टुप्पा टुप्पा चाहिँ मिलाइदिनु भनेर अनि मिलाइदिँदैछु। अनि भिडियो गर्ने चाहिँ बिकिना छ।
साथीहरू, यहाँ मेरो मम्मीको कपाल काट्दैछन् बज्यूले।
काट्दै हुनुहुन्छ,
काट्दै हुनुहुन्छ भन्ने।
काट्दै हुनुहुन्छ।
यहाँ देखाउ कपाल कस्तो भयो,
राम्रो हुँदैछ भन।
राम्रो हुँदैछ।
ल यति हो।
हेर्नु साथीहरू,
हेर्नु साथीहरू, अब भयो होला।
होला।
दसैँमा राम्री हुने र ए मेरो बोलीमा आउँछ क्या।
ल
हेर्नु साथीहरू, अब बज्यूले कपाल काट्छन् होला।
साँच्चै क्या भन्ने चाहिँ साँच्चै नै हो।
हौ, अलिक बोल्ने, अलिक धेरै छिटो।
काट्दै हुनुहुन्छ पो भन्नु त।
काट्दै हुनुहुन्छ।
बोजूले मेरो दिदीको कपाल काट्दै हुनुहुन्छ भन,
बज्यूले मेरो दिदीको कपाल काट्दै हुनुहुन्छ।
दिदी नक्कली हुँदैछ भन।
दिदी नक्कली हुँदैछन्।
आम्मा कपाल काट्नु भएको भन न।
अब त भयो होला भन। आमा कपाल काट्नु भएको।
वाउ, राम्रो भयो भन।
वाउ, राम्रो भयो।
बोल त बिकिना।
यहाँ हेर्नु साथीहरू, सानो बज्यूले ठुलो बज्यूको कपाल कोर्दै हुनुहुन्छ। अब बाँडिदिन लाग्नु भएको छ।
कस्तो हुँदो रहेछ।
कस्तो हुँदो रहेछ? तलबाट बाँडिदिनुहुन्छ कि माथिबाट?
कपाल काट्छन्।
म हजुर तलबाटै बाटिदिन्छु, माथिबाट अब अलिक
बज्यूलाई माथिबाटै मनपर्छ।
आफै होइन, ढिलो भइसक्यो, छिटो आऊ।
ऊ त डल्ली चाहिँ नुहाउँदैछ तल होइन,
हेर्नु साथीहरू, बज्यूले कसरी कपाल बाँडिदिनु हुँदो रहेछ सानो बज्यूले ठुलो बज्यूको कपाल।
बेहुली बनाइदिँदै हुनुहुन्छ भन। अनि त्यो तल पिचुली चाहिँ नुहाउँदैछ नाङ्गै,
तल पिचुली यहाँ हेर्नु न, नुहाउँदैछ।
होइन, म आफै नुहाइदिन्छु भन्नु। म अब
मम्मीले नुहाइदिन्छ कान्छे।
जाउँ भैँसी सार्नु सोध के लाग्ने जाने कि भनेको चाहिँ भने
दामी भएको छ यहाँ हेर्नुहोस्।
राम्रो भयो
भयो।
खोइ बान्ने चाहिँ त लुगा
अहिले साबुन लगाउनु।
अब लेभल टुक बान्ने।
धुन्छु म पनि। लेबन टुक अरे यसको नाम, लेबन टुक भन्छ यो चाहिँ बिकिनाले, खोइ के हो तन्केर यही पनि।
लभर लभर क्या लभर, लाभर हो कि लभर हो कि के हो?
अस्ति मुसला बोल्न लगाएको थियो तल टनेलमा के अरे सुमित्रालाई, त्यो कडा कडा बोल्छ हौ।
सुमित्रालाई, सानोलाई कि ठुलोलाई?
सुमित्रा भनेको ठुलो होइन, ठुलो बोलेको थियो त अनि। अनि आजको मौसम यस्तो छ भन्ने मौसम देखाउने यताउता भ्लगर बन्नु परेन। अघि अनि बाजेले मलाई हिसाब सिकाउनु भयो, म रुएँ भन्ने, हिसाब गर्नु आएन म रुएँ भन्ने।
यहाँ हेर्नु साथीहरू, मम्मी
कस्तो भयो, कस्तो भयो बिकिना?
राम्रो भयो।
बाख्रा हुनबाट लैजाउँ कि माथि मान्छे
ल
पानी पर्न लागेको छ,
उभै लानु खोल्नु,
यहाँ बोजूको चाहिँ हात पनि भाँचिएको छ, अहिले खुट्टा मर्किएर यहाँ बिरामी हुनुहुन्छ भन।
उभै लानु नि त्यो
हात पनि भाँचेको छ, ठुलो बज्यूको खुट्टा पनि मर्केको छ।
खसीबारी बाटै बाटो तल झार्ने, तल बाटै बाटो तल मात्रै उँधो झार्नु।
यहाँ हेर्नुहोस्, खुट्टा सुन्निएको छ।
बोजू चाहिँ बिरामी हुनुहुन्छ भन्ने।
बाजु बिरामी हुनुहुन्छ।
तल झर्दैन।
दाजु, तपाईँलाई चाहिँ कस्तो छ भन्ने बाजुलाई यहाँ देखाएर सोध्नु।
बाटै बाटो झर्छ नि, बाटो बाटो झर्छ नि त्यो सागको स्कुल हिँड्ने बाटै बाटो।
ए, माथिबाट।
बन्द गरे।
नाङ्गो त।
यहाँ हेर्नुहोस्, म यो पढ्दैछु, लेख्दैछु। मेरो अक्षर यस्तो छ बिग्रेर।
बिग्रेर हो त। साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। अनि मेरो भिडियो चाहिँ हेरेर सबैले साथ दिनुहोला, मन पराइदिनु होला। जसले हेर्नुभयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर like, comment, share and subscribe पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.